त्यो कारणले गजेन्द्र महर्जन र भास्कर थापाको मात्र यो मन्दिर होइन, यो सन्तान सेवा सङ्घको मात्र मन्दिर होइन, सिङ्गो देशको हिन्दू धर्मलाई।
ल अहिले हामी सन्तानेश्वर आएका छौँ आज सोमबार। हेलो गाइज, नमस्कार। आज हामी यहाँ सन्तानेश्वर महादेव स्थान आइपुगेका छौँ आज सोमबार पनि। ल अब हामी चाहिँ नि यहाँ मन्दिरको सिँढी यतातिर पुरा बजार पनि लागेको रहेछ। ल अब हामी सिँढी चढ्छौँ। आज अलिकति मान्छेहरूको भिडभाडै रहेछ यहाँ। ल यतातिर लस्करे बजार पनि मान्छेहरू पनि त्यत्तिकै भिडभाडै छन् यहाँ सिँढीमा उक्लिने र ओर्लिनेहरू। पेजहरू त यहीँकै होला। ल हामी अहिले सिँढी उक्लिँदैछौँ। दुई सिँढी चढ्दै माथि उक्लिँदैछौँ अहिले हामी। माथिसम्मै बजार लाग्छ जस्तो। जय शम्भु। यता भक्तजनहरू सिँढी चढ्दै आउँदै जाँदै हुनुहुन्छ। उकालो बिचमासम्म आइपुग्यौँ, अझै चढ्दैछौँ। ओहो ल गर्मी छ है, पसिना पसिना भएको छ। उक्लिँदा अलिकति गाह्रै छ नि त। ओहो मान्छेहरू त पुरा पसिना पसिना निकालेर बसेछ। हामीलाई त ठिक ठिकै छ है, अरूलाई चाहिँ निकै गाह्रो भएर रहेछ कि। सधैँ आउँदाखेरि यताबाट जाने हो कि अरे, आज वान वे बनाइदिएछ, आज यताबाट जाने बनाइदिएछ बाटो। बेलपत्र त चाहिनै हाल्यो होइन। ठिकै छ। भक्तजनहरूको लाइन। यता भक्तजनहरू लाइन बस्दै आइराख्नु भएको छ। यता मिसेस चाहिँ नि पूजा हाल्दै, पूजा हाल्ने काम चाहिँ नि सघायो होइन। कस्तो पसिना निकालेको तिम्रो त, कस्तो पसिना निक्ल्यो भने नि है। यता तलदेखि लाइन बसेर आएको, त्यसै गर्मी छँदैछ होइन। लाइन बस्दैछौँ अहिले हामी। मिसेस चाहिँ नि पूजा लिएर छिरे। खै त आजलाई अलि छिटो छिटो है। सन्तानेश्वर महादेव। जय शम्भु।
लक्ष्मी सदैव सर्वदा
ल हामी पूजा सकाएर अब निक्ल्यौँ होइन। भित्र त निकै भिडभाड रहेछ है आज।
लक्ष्मी
आज सोमबार भइहाल्छ।
सोमबार भएर निकै भिडभाडै छ। यता नाचगान पनि भइरहेछ।
हामीले यस गोदावरी नगरपालिकाका जिल्ला प्रहरी कार्यालयका अधिकृतज्यूहरू भएको छ।
ल यो टिकाटालो लाउने काम भइरहेछ।
हाम्रो विशिष्ट अतिथिहरू आइपुगिरहनु भएको छ। एकचोटि भगवान् सन्तान
नमस्कार।
यसरी सन्तानेश्वर महादेव मन्दिर कैलाशबाट र यहाँ गर्नुभएको सहयोगको हामी उच्च कदर पनि गर्छौँ र आदरणीय मेयर साहब आएपछि हामीले कुनै पनि कार्यक्रम ठिक समयमा गर्ने वचनबद्धता। आदरणीय बानेश्वर निवासी गौरव युवान देउवाबाट 505 रुपियाँ, मुना र छोरी जसमा गरिमा आले साना गाउँबाट 1010 रुपियाँ, इन्द्रकला राणा बालकोटबाट 505 रुपियाँ, सुमित्रा बोरा बोरा 505 रुपियाँ, मुना पाल प्रकाश बहादुर पाल दार्चुलादेखि आएर बेलेथलबाट 5151 रुपियाँ सहयोग प्राप्त भएको छ।
ओहो, यता अघि त निकै भिडभाड थियो अरे, अझ अहिले यो भिडभाड कम भएको भन्ने कुरा जानकारी पाएका छौँ अहिले हामीले।
यो हवन कुण्ड र शिवधुनीको लागि सहयोग गर्नुभएको छ।
यो
कमला राई चितवनबाट 505 रुपियाँ, माया बुढाथोकी।
छिमेन होला,
त्यसो हामीले गरेको हवन कुण्ड र शिवधुनी निर्माण गर्न सहयोग गर्ने वचनबद्धता कर्ता रहनेछ र मेयर साहब आएपछि हामी कृष्ण भजनमा जान चाहन्छौँ। ठिकै भजन गाउनुहुने।
छिमेन होला। जय शम्भो, जय शम्भो, जय शम्भो,
त्यो लेभलमा हामीले हुर्काएको छौँ। त्यसमा हामीले मल हाल्यौँ, पानी हाल्यौँ, गोड्यौँ, जे जे काम गर्नुपर्छ त्यसरी हुर्कायौँ। र अहिले रक्तचन्दन र बोधिचित्रलाई पनि हामीले आकलन गऱ्यौँ। यसलाई हुर्काउनको लागि त्यति सजिलो छैन। यो हुर्काउनको लागि कठिन अनुभव छ, किनभने यो गर्मी ठाउँमा हुने चिज हो। लागि प्रति बोट हामीले 5500 रुपियाँ मूल्य राखेका थियौँ र मैले यो गर्मी नै नगर्ने निर्णय गरेर सेवा सङ्घका साथीहरूले के गर्ने भनेर मैले सोधेँ। उहाँहरूले यो गर्ने हो, गर्नुपर्छ र जसले जे भए पनि गर्नुपर्छ भनेर मलाई साथ दिनुभयो र 3 दिन सामाजिक सञ्जालमा राख्दाखेरि अहिले रक्तचन्दनको बिरुवालाई नाम लेख्ने लाइन लागिरहेछ। हामीले उहाँहरूलाई भोट दिन सकेको छैनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। मन्दिर मात्र सेवा सङ्घको होइन, मात्र यो गोदावरी नगरपालिका होइन, विश्वको मन्दिर हो।
जय शम्भो।
किनभने नेपालको दोस्रो प्रस्तावमा विकास गरिरहेको यहाँ छौँ। त्यो भएको कारणले गजेन्द्र महर्जन र भास्कर थापाको मात्र यो मन्दिर होइन, यो सन्तान सेवा सङ्घको मात्र मन्दिर होइन, सिङ्गो देशको हिन्दू धर्मलाई। यस वर्ष पनि मलाई फोन आएको छ, गुठीले 5 लाख रुपियाँ हालिदिएको छ भन्ने जानकारी आएको छ।
नमस्कार। ल दयारामजी नमस्कार।
अरू नभए पनि यहाँ 3 वर्षदेखि उनीहरू यो सन्तानेश्वरको सरसफाइको लागि एकजना कर्मचारी ब्राह्मण तौरमा काम गरेर खटाइरहनु भएको छ। आशा छ अब नेपाल सरकार।
जय स्वस्थानी माता, जय स्वस्थानी माता की जय।
प्रभु तिम्रो संसारमा कस्तो लीला भएको मान्छे जुनी।
शम्भो भोला दुई दिने चोला, बरीलाई थाहा छैन के होला, बरीलाई थाहा छैन के होला। हे शम्भो भोला दुई दिने चोला, हे शम्भो भोला दुई दिने चोला, बरीलाई थाहा छैन के होला, बरीलाई थाहा छैन के होला, बरीलाई थाहा छैन के होला, बरीलाई थाहा छैन के होला। बोले शङ्कर भगवानको, नाच्ने भक्तहरूको।
यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै यतातिर यहाँहरूको छोरीचेली अहिले भनेको तुर्कीका छन्।
ल भक्तजनहरूको लाइन लम्बे भिडभाड छ यहाँ। अहिले अघि नै भन्दा धेरै भिडभाड भयो। अब
यो सहयोग गरिदिनु होला, दिनु होला र
यता चाहिँ नि यो ढाबा खेलतिर देखिएको दृश्य भयो। यता हात्तीवन, माथि एयरपोर्ट पनि अब यो अलि धमिरो देखिरहेछ, एयरपोर्ट देखिन्न सल्लाहको रुखहरूले गर्दाखेरि यताको बस्तीहरू।
स्थानीय निकाय सुरु भएपछिको निरन्तर रूपमा
बोलबम एकछिन है, यता सबै सल्लाहको रुख छन्। जय शम्भो। यता पनि सुट गर्न अलिकति गजबको ठाउँ रहेछ। जय शम्भो। ल आजको भ्लगलाई यहीँ सकाइदिउँ होला। हस् त, बाई। लाइक सब्सक्राइब सेयर गर्नु भएको छैन भने
अवश्य गरिदिनु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला। बाई।
जय सन्तानेश्वर महादेव।
जय।